नाम भयो, ल हस्, धन्यवाद। ल सबै साथीहरूलाई नमस्ते, गुड आफ्टरनुन, अनलाइन फिजिकल दुवैतिरको साथीहरूलाई। ल ठिक छ, यहाँ अझै 10-20 जना साथीहरू थपिनु होला। हिजो अस्ति ढिला भयो, यहाँ टेक्निकल गडबडी हुने, कहिले कहिले के हुने भएर साथीहरू। गुड आफ्टरनुन है, 664 एन नाम गरेको साथी। ठिक छ, ल 1-2 मिनटमा हामी सुरु गरिहाल्छौँ। ल अब साथीहरूले जीकेलाई सँगै लानु पर्यो। अब त 14 13, 13 भनेपछि ठ्याक्कै 11 दिन बाँकी रह्यो। आज उदिन भनेको प्रेसरै पर्छ, त्यो दिन भनेको बिहान छटपटाउने, भित्र बाहिर त्यताउता टाइपको हुन्छ कि, त्यो हामीले फिल गरेका छौँ नि त होइन, त्यो तपाईँहरूले पनि फिल गर्नुभएको छ, किनभने विभिन्न अरू एक्जामहरू यसका दिँदै आउनु भएको छ। जे होस् कुल चाहिँ कुल राख्नुपर्छ भनेको यो बेलामा चाहिँ धेरै दौडधुप यताउता बाहिरी अन्य कामहरूलाई घटाएर, घरायसी कामहरूलाई घटाएर, प्रेसरहरू घटाएर पढाइमा मात्रै, बरु जस्तो पढ्न सकेन भने पनि मनन गर्ने, आँखा चिम्लेर चाहिँ त्यो हाइट कति हो, त्यो मान्छे को हो, आएको कहिले भयो, first second runner up winner को हो होइन, आइक्यूमा यसो चाहिँ केपी लभ एलओभी लभवाला जोडी भनेर सम्झिने, सर सम्झिने, बिर्सिने बित्तिकै हजुरको पढाइ त कस्तो हुन्छ भने म 2 मिनट जति यहाँ आउँदै गर्दा सुतिसके पछाडि पनि कुनै कुरा सम्झेर उठेर हेरिन्छ कि बत्ती बालेर भनेको जे होस् त्यो हुनु पर्यो। अहिले मेरो कुरा होइन, पढ्दा पहिला अफिसर तयारी गर्दाको हजुरको सुत्यो 12-1 बजे कति बजे हुन्छ पढाइ, एक राउन्ड सकेर सुत्यो, सुते पछाडि अनि के थियो अरे भनेर फेरि सम्झिन खोज्दाखेरि उठेर फेरि कयौँ 2-3 पटक, एकै पटक मात्रै होइन कि 2-3 पटक उठेर चाहिँ सम्झिन्न होइन, बिर्सिन्छ, धेरै कुरा छ। होइन त्यस्तो चाहिँ भएको छैन सद्दाम होइन, कहिले एकदम सजिलो कहिले छैन। आजको कस्तो हो त, कहिले गाह्रो इन्कम होइन, त्यस्तो त भन्न मिल्दैन। कस्तो छ भने धेरैजना साथीहरू यस्तो छ, यहाँ क्लासको हुनुहुन्छ भन्ने हिसाबले चाहिँ सकेसम्म अब क्लासका कुरा नदोहोऱ्याउन् भन्ने हो, त्यो हिसाबले कहिलेकाहीँ गाह्रो पर्न सक्यो। क्लासको कुराहरू फेरि कस्तो बाहिर भनेको मेरो क्लासमा नभएको साथीहरू, नाइन्समा नभएको साथीहरू जोइन गर्दै गर्दा सद्दाम त पक्कै पनि यहीँको हो, मैले चिनेको छु। जे होस् त्यो हुँदाखेरि बाहिरको साथीहरूलाई फेरि गाह्रो लाग्न पनि सक्यो, मिलेर छ। कहिलेकाहीँ अस्तिको एक दिनको गाह्रो थियो, अस्तिको एक दिन गाह्रो थियो। ल ठिक छ, अब यो सजिलो भइहाल्यो। त्यसको मतलब सद्दाम आजको सजिलो हो टाइम, तर टाइमभित्र गर्ने सकिँदैन। 119 नाम गरेको साथी त्यही नै हो है साथीहरू। जस्तो यो आइक्यूको क्वेसन हामीले सबैजनाले भनेको घरमा अथवा फ्रिली यो अहिले यसरी गफगाफ गरेर गर्ने भने 30 मिनटमा हामीलाई दिएको टाइममा भनौँ 30वटा क्वेसनलाई 30 मिनटमा 54 सेकेन्ड हो हुन त, तर 30 मिनटमा हजुरको लगभग 27-28 हामी एक लेभलको जुन तयारी छौँ अहिले हामी बसेका छौँ यसरी सेटमा मिल्छ नै सबैको, 25 प्लस सबैको मिल्छ कि। तर उहाँ एक्जाममा भनेको हजुरको चाहिँ त्यो हिसाबले टाइम चाहिँ क्रुसियल हो है, एकदमै क्रुसियल हो हरेक यो जिकेआइक्यूमा मात्रै होइन, सेकेन्ड थर्ड फोर्थ पेपर इन्टरभ्यूसम्म कम्प्युटरसम्म तपाईँको चाहिँ टाइमलाई हरेक त्यहाँ लोकसेवाको एक्जाममा मात्रै होइन, अहिले हाम्रो घर हाम्रो डेली लाइफमा पनि त टाइम त हरेक हिसाबले महत्त्वपूर्ण छ नै। ओके ल, यो 4 चौको 16 भयो, पछाडिको स्क्वायर छ, पछाडिको स्क्वायर हो, पछाडिको स्क्वायरै हो, देखिसकियो। कहाँ कहाँ लुकाएको त देख्थ्यौँ, यसरी तलमाथि बक्समा हालेको कुरा त देखिया थियो हामीले। गाडी नम्बर ल है 16 25 छ भने 4 स्क्वायर 5 स्क्वायर हो भनौँ, त्यसरी खोजौँ भनेको थियौँ। यो त क्लियरली देखिने कुरा, फेरि त्यो 25 36 जस्तो पनि भयो। ओके, that is 81 9, 9को square option be. ल जोइन हुने साथीहरू जोइन भइहालौँ, हेरिहालौँ। सद्दाम 5वटा जति क्वेसन त्यस्तो होला, 30वटा अफिसरको कुरा गरेँ मैले, 5वटा जति क्वेसन त्यस्तो होला, कहिले नदेखेको टाइपको होला। हजुरले 10वटा एकदमै एभरेज पहिलो पटक गएर एटेम्प गर्दा नि मिल्ने खालको हुन्छ। आइक्यूमा थोरै म लोकसेवा तयारी भन्ने एउटा मेन्टालिटी भएको साथीहरूले मिलाउने खालको हुन्छ। अनि तपाईँ हाम्रो त्यो हामीले मिलाउने भनेको 10 देखि 12वटा जुन यो तयारीले यताउता पुग्ने भनेको 12 13वटा 15वटासम्म 10 देखि 25सम्म होइन, त्यो चाहिँ हाम्रो तयारीले पुग्ने हो, रिभिजनले तयारीले। यो हामीले जस्तो 5 चौको 20 पछाडिको त हामी अङ्कमा खेलिराखेको 5 चौको 20 भयो, पछाडिको 6 9 ज 54 पनि भयो, अगाडिको 7 3 ज 21 गरेर उल्टो बनायो। फेरि रिभर्सलाई पनि हामी एउटा टुल हो, राम्रो हतियार हो होइन, यो आइक्यूको चाहिँ रिभर्स गर्ने, +1 -1 गर्ने भनेको छौँ, त्यो हिसाबले पनि यो पनि मिल्यो। ल 8 4 ज 32। साथीहरूले सिरियसली हेर्नु पर्यो है, ध्यान दिउँ। अनि त्यस पछाडि धेरै रिभिजनमा नलागौँ है, टाइमको हामीसँग कन्सट्रेन्ट भएको भएर। ल ओके, 7 3 ज 21 रिभर्स गरियो 12 भयो, अनि 5 4 ज 20 भयो, जस्ताको तस्तै पछाडिको 20ले क्लु दिएको छ। फेरि सबै सङ्ख्या अप्ठ्यारो हुने भयो त यो पनि गाह्रो चिज हो होइन। पछाडि 20 भनेपछि त हामी खेलिराखेको चिज हो। 4 8 ज 32 23, 6 9 ज 54 को as it is 54, option D. Odd one out यो मिल्नुपर्छ। फेदर्स अरू सबै they are the के भन्छ अरे अर्गान्स फर the locomotion होइन। यस भनेको मुभमेन्टको लागि, मोसनको लागि युज हुने हो। फेदर्सहरू भनेको त रौँ जस्तो भयो हो, मान्छेको रौँ जस्तो हो होइन। पखेटा त बरु यसमै आउँथ्यो, विङ्स भने भए यसमै आउँथ्यो, भनेको फिदर्स भनेको त यो ओके हो, फिदर्स त्यो ढाक्ने चराहरूको ढाक्ने पार्ट होइन। ओके, वानको त्यहाँ को साथी हुनुहुन्थ्यो? वानको 4को स्क्वायर 16, ठिक छ, 5को स्क्वायर हुँदै गयो है। अनि यहाँ हाम्रो पालो चाहिँ 9को स्क्वायर 81 मिलाएर राख्नु पर्यो, 81 9, ठिक छ, अप्सन बी। यसको हामी अरू सबै मोसनको लागि, मुभमेन्ट हिँड्नको लागि, वाक गर्नको लागि युज हुने बडी पार्ट्स हो भने फेदर्स होइन। यसमा ताराहरूलाई जोड्दै जाने क्रममा अगाडि बढ्नुहोस्। एक पटक हिँडेको बाटो पुनः हिँड्न मिल्ने पाइने छैन, बाटो छोड्न पनि पाइँदैन भनेको ग्याप उठाएर यहाँ पर फर्क त्यो जम्प गर्न पनि पाइएन। त्यो हिसाबले चाहिँ यसरी हिँड्ने क्रममा बाटोमा भेटेका शब्दहरूबाट बन्ने अर्थपूर्ण शब्द थोरै सजिलो त तल अप्सन पनि हेर्न पाइयो हो, अप्सन पनि हेर्न पाइयो, तर कहाँबाट उस्तै उस्तै झुकाउनलाई होइन। खास त यो त के हो भने यतिकै जम्बल गरेर एनाग्राम बनाउनुहोस् त्यो पनि हो नि। जस्तो मैले लिइरहने एक्जाम्पल, यसलाई चाहिँ एनाग्राम बनाउनुहोस्, जम्बल गरिएको छ। What is the anagram of the fruit, हामीले गरिराखेको कुरा हो नि। म्याङ्गो बनाए जस्तै जस्तै भयो, यहाँ स्टार दिएर एउटा बाटोमा हिँड्नुहोस् भनेर ल्याङ्ग्वेजले झुकाउन खोजेको नयाँ क्वेसन भयो भने झुकिने खालको हो। तर अब कहाँबाट सुरु गर्ने भन्ने त्यो चाहिँ अप्सनबाट हेर्नु पर्यो हो, अप्सनबाट हेर्नु पर्यो। सजिलो पनि भयो कि ईबाट सुरु गर्दा एभिडेन्सियल, EVI यता DENTIAL, यस हो, एभिडेन्सियल, ठिक छ। ल उही हेर्ने देख्ने आईलाई अलि छिटो बनाउने माइन्डलाई भन्ने त हो नि होइन। अरूभन्दा फरक कुन छ पत्ता लगाउनुहोस्। हामीले जस्तो एक्जाम्पलै लिँदा पनि लिइरहेको एक्जाम्पल हो, 6 र 8 14, 6 8 14, 14 8 प्लस 14 चाहिँ 22। ओके, अनि सबैमा मिल्दै गयो। 9 प्लस 4 13,
13 17 आउनु
4 प्लस 13 17 हुनु पर्थ्यो, यो चाहिँ 19 छ, यही हड हो। यहाँ पनि मिल्न जान्छ, 8 प्लस 3 11, 3 प्लस 11 14। ओके, एलिना लेटर हेर्दा पनि भयो, त्योभन्दा पनि सबै जलीय जीवको लोकोमोसन ठिक छ। अब त्यसलाई त फेरि रोबिन्सन त्यसको फेरि भित्री भित्री पार्टमा गयो भने त ब्याक्टेरियाको पार्ट, प्लाज्मोडियम, अब के के भन्ने आउला ती बिर्सियो। मेरो त 22-23 वर्ष भयो बिर्सेँ, अब तपाईँहरूले सम्झे त्यो अहिले परेन, जस्ट के अरे अर्गान्स फर the moment मात्रै भन्दा पुग्यो।
पाइन्छ। यसमा सबैलाई जोड्दाखेरि दुईटामा चाहिँ अड आउँछ, एउटामा के आउँछ, त्यो नगरेर गर्ने भन्ने प्रायोरिटी
त्यो चाहिँ हुँदैन हो, त्यो चाहिँ रहेन। तर अब त्यसरी हेर्दै गर्दा कहिलेकाहीँ फेरि अड्कै पनि हुन त दुईवटा अड रहेछ हो, त्यो लजिकहरू त भेटिने भयो, फरक लजिक भेटिने भयो, तर यसलाई अब जोडेरै जाउँ, जोडेरै जाउँ। ओके, छैन, स्क्वायर र क्युब, प्राइम र कम्पोजिट त्यस्तो सङ्ख्या भेटिन्छ भने चाहिँ हेर्ने हो होइन।
त्यसलाई प्रायोरिटी दिनु
स्क्वायर र क्युब कहीँ ठ्याक्क स्क्वायरको कुरा छ भने चाहिँ हेर्ने नै हो, होइन भने अब यति ठुलो सङ्ख्यामा त स्क्वायरको त्यो कुरा पनि आउँदैन, कहीँ बिचमा लुकाउन सक्यो। जस्तो भनौँ न, कहिलेकाहीँ चाहिँ 7को स्क्वायर 49 भनेर यसरी अघि भर्खरै क्वेसन नम्बर 1मा भयो जस्तो होइन, त्यसरी हुन चाहिँ सक्यो, तर यहाँ चाहिँ जोड्ने नै कुरा गरौँ। ओके, यो दिएको चित्रहरूको श्रेणीमा अर्को चित्र हो। एकचोटि साथीहरू 1बाट 2मा जाने बेलामा पहिलोबाट दोस्रो चित्रमा चाहिँ यहाँ हेर्नु त के छ भन्दाखेरि यो माथि तलको माथि, माथिको तल आएको छ, यो पिक्चर तल आयो, यो पनि तल आयो।
यो माथि गयो, यो पनि भनेको यो दुईटा माथि, यो दुईटा तल आयो। 2बाट 3मा जाने बेलामा यो राइट गयो, हेर्नु त एकचोटि एरो लगाएको, यो गयो नि, यो लेफ्ट आयो, राइट लेफ्ट भनौँ न, यसो गरौँ। यहाँबाट यहाँ जाने बेलामा, यहाँबाट यहाँ जाने क्रममा यो चाहिँ तल, यो तल झऱ्यो, यो माथि गयो, हेर्नु त एकचोटि, हो नि दुइटै। अब यहाँबाट यहाँ जाने बेलामा के होला साथीहरू, राइटको लेफ्ट, लेफ्टको राइट जानु पर्यो। यसलाई मैले बायाँपट्टि ल्याएँ, यता लेफ्टपट्टि, यो छ, यो छ। अब यो यतापट्टि जाँदाखेरि यो भयो अनि यो भयो, यो भयो भनेको अप्सन यो पिक्चर, यो पिक्चर, यो पिक्चर अनि यो पिक्चर भनेको के भयो त? Option C.
दुईवटा पनि मात्रै लिने भने
1 3 5 option C है, अप्सन सी 1 3 5 1 3 यसरी 1 1 3 5। यहाँ हेर्दाखेरि एक को र
यो उता साइडको सेकेन्डवाला मात्रै
यो चाहिँ पारिपट्टि गयो, सेकेन्डवाला भनेको यसको
अब यसको माथि यस्तो यस्तो आयो।
यो आयो। फेरि अर्कोलाई पनि हेर्नु पर्ला भन्ने कुरा रहला। अनि त्यस पछाडि सेकेन्ड यो
सेकेन्डवाला छ नि, सेकेन्डवाला हो त्यो र यताको सेकेन्ड उताको तल अनि त्यो मुनि आएको छ कि सीमा अप्सन
यो चाहिँ यो सीमा अप्सनको होइन, उताको सी भनेको कुन, यो सीमा, यो सीमा चाहिँ तपाईँको यो आयो भनेको यही पिक्चर आयो, यही पिक्चर आयो।
उताको
ओके
आफ्नो गरिदिनु।
हो, आफ्नो भयो। अब त्यही आयो भन्ने कुरा पनि ठिक छ। ल ल,
फर्स्ट र सेकेन्डलाई मात्रै रेफरेन्स लिँदै जाने भने
फर्स्ट र सेकेन्डलाई मात्रै हेर्दा,
भन्नाले एउटाको फर्स्टको एउटा मात्रैले हेर्दा
एउटा मात्रै हेर्दा नि फेरि अर्कोलाई के गर्ने भनेर होला।
भन्नाले।
हो ठिक छ। ल ल, घुमाउन कन्फ्युजन नपरौँ। मैले फेरि भने ल, ओके, यन 985 के रहेछ भन्दाखेरि एबाट बीमा, एकबाट दुईमा जाने बेलामा चाहिँ माथिको तल झऱ्यो, माथिको तल झऱ्यो, दुईटा पिक्चर यहाँ छ। मैले यसो गरेँ, माथिको तल यो यहाँ छ, यो यहाँ झऱ्यो, तलको माथि गयो, तलको माथि गयो। दुईबाट तिनमा जाने बेलामा चाहिँ लेफ्टको राइट गयो, राइटको लेफ्ट आयो। यो पिक्चरहरू लेफ्टमा छ, यो पिक्चर राइटमा छ। यहाँबाट यहाँ जाने बेलामा तल माथि भयो। अब चाहिँ राइटको लेफ्टमा आउनु पर्यो, यो पिक्चर लेफ्टमा आउनु पर्यो, यहाँ छ, कहाँ छ भन्दाखेरि यहाँ छ। अनि यो पिक्चर दाहिनेपट्टि जानु पर्यो। ओके, यो पिक्चर दाहिनेपट्टि जानु पर्यो। ओके, त्यो भनेको कहाँ छ त भनेको अप्सन सीमा छ। ओके, अप्सन सी है। ओके, दिएको चित्रमा भएको बिन्दुको अवस्था कुन विकल्पसँग मिल्छ? म अगाडि बढेँ है। 55को मनोज पौडेल 55। ओके ठिक छ, अहिले पछि आउँला है मनोज, फेरि आउँला। ल ओके, दिएको चित्रमा भएको बिन्दुको अवस्था कहिलेकाहीँ साथीहरू हामीले त जस्तो क्लासमा अथवा बुकतिर गर्दाखेरि चाहिँ भरेको, जस्तो यहाँ खाली भएको हामीले भरेको गऱ्यौँ साथीहरू। अब कहिलेकाहीँ भरेकै अवस्थालाई पनि हेरिदिनु पऱ्यो। यो भनेको त अझ डटको पोजिसन पनि अथवा पिक्चर आइडेन्टिकल, त्यही पिक्चर आइडेन्टिकल डटको हिसाबले आइडेन्टिकल उस्तै भएको कहाँ छ भन्दाखेरि एउटा डटलाई तिनटै सर्कलभित्र परेको छ। एउटा डट भनेको तिनटै सर्कलभित्र परेको छ, एउटा डट भनेको दुईटा भित्र परेको छ, एउटा डट भनेको बाहिरको सिङ्गल ठुलो सर्कलभित्र परेको छ। भनेपछि त्यो कहाँ छ अप्सन बीमा। बीमा चेक गरौँ। एउटा सर्कल यो भनेको योसँग मिल्यो, एउटासँग मात्रै, यो दुईटासँग परेको छ, यो दुईटासँग मिल्यो, यो चाहिँ तिनटै भित्र पर्यो। Though the structure of the circle is different but त्यसको पोजिसन चाहिँ एउटै छ होइन। यो चाहिँ कहाँ पर्यो त भन्दाखेरि यो पर्यो अप्सन बी।
डटको पोजिसन पनि त्यहाँ छ।
डटको पोजिसन पनि चेन्ज छ अरूमा। यस ओके, ल अप्सन हामीले बी भन्यौँ है, ठिक छ होइन। ब्याट 41 र मनोज पौडेल 985, एलिना ठिक छ है। Okay, find the missing number in the following matrix. 3 कसरी?
4 - 1 5।
यस, यो दुईटा जोड्दा 4 + 1 5, 4 - 1 3। गजबले देख्नुभएको हो, यो त गाह्रै गाह्रै पनि हो नि। यो दुईटा जोड्दा 5, यो दुईटा घटाउँदा 3, 8 र 1 9, 8 र 1 घटाउँदा 7, 5 र 2 7, ठिक छ। 5 - 2 3। यस, मोनिका 3 भन्नुभएको छ, म अगाडि बढिहालेँ है त। ल, फाइन्ड the analogy picture. यो पिक्चरलाई, यो भित्रको पेन्टागनलाई यस्तो छ है, मलाई ध्यान दिएर हेर्नु पर्ला। माथिपट्टि फर्किया छ पेन्टागन, यो पेन्टागन यस्तो छ, माथिपट्टि भएको पेन्टागन यसरी रोटेट भयो भनेको 90 डिग्री रोटेट भयो क्लकवाइजमा, त्यो पनि 90 डिग्री क्लकवाइजमा रोटेट भयो। यो पिक्चर 90 डिग्रीमा रोटेट हुँदा अस्तितिर हामीले एउटा फरक एक्जाम्पलमा पनि कुरा गरेका थियौँ साथीहरू, जस्तो डायमन्ड 90मा रोटेट हुँदा डायमन्डै हुन्छ, यसलाई कहीँ नोट गरौँ पर्छ भने। स्क्वायर 90मा रोटेट हुँदा 5 भन्ने सम्भावना रहन्छ है, कतिपय साथीहरूको 5 भन्ने सम्भावना रहन्छ, तपाईँको 45मा भयो भने पल्टिने हो। जस्तो यो 90 हो, अनलाइनतिरको साथीहरू टिप्नुपर्छ भने यसलाई चाहिँ टिप्ने हो है, सजिलो कुरा रहन्छ, यसले भनेको सजिलै तपाईँलाई एन्सर भन्न मद्दत गर्छ। डायमन्ड छ भने स्क्वायर बन्छ, यो चाहिँ 45 हो। ओके, अनि बाहिरपट्टि के आयो त भन्दा पेन्टागन हुँदा बाहिरपट्टि स्क्वायर आयो भनेको वान लेसवाला पोलिगन आयो भनेपछि यहाँ चाहिँ के अरे स्क्वायरलाई डायमन्डलाई चारवटा के अरे उस भएको साइड्स भएको पोलिगनको बाहिर के आउनु पर्यो, तिनवटा वाला आउनु पर्यो भनेको ट्राइङ्गल आउनु पर्यो। ओके, अप्सन
स्क्वायर राख्न मिल्दैन।
हो, त्यो चाहिँ नभन्ने हो, त्यो चाहिँ नभन्ने के, जस्तो के नभन्ने भन्दा तपाईँको बाहिरपट्टि स्क्वायर राख्यो त्यहाँ पनि स्क्वायर नभन्ने, 5मा 4 भयो, 4मा 3, नम्बर अफ the साइड्समै जाने कि, नम्बर कुन पिक्चर होइन कि number of the sides. Okay, त्यहाँ स्क्वायर पेन्टागन के आयो बाहिर भन्ने होइन कि नम्बर अफ the sides भन्ने। ओके, लास्टमा ल है 123 भनेको 1 2 3। ओके, यन ठिक छ, सृजना ठिक छ, 5 होला, 5 होइन त नि, त्यही भनियो रबिन्सन, 5 होइन है, झुक्काउने राम्रो क्वेसन हो भनियो रबिन्सन, 5 होइन नै, रोटेटको कुरै गरिएन, रोटेट त भयो तर 90 डिग्री क्लकवाइजमा रोटेट हुँदा रबिन्सन 90 डिग्री क्लकवाइजमा रोटेट हुँदा यो पेन्टागन जुन मैले पेनले देखाएको छु चुच्चोवाला, चुच्चो यता पुग्यो 90 डिग्री बुझिहाल्नु भयो होइन रबिन्सन। अब यो के अरे ऊ चाहिँ डायमन्ड जुन माथिपट्टि मैले एउटा पोइन्ट गरेँ नि त यस्तै, यो चाहिँ कहाँ पुग्छ त भन्दा 90मा रोटेट हुँदा, हुन त रोटेट त हुन्छ तर पिक्चर उस्तै भएको भएर यस्तो हुन्छ कि 90 रोटेट त भयो नि त, तर बाहिरपट्टिको त्यो के अरे एरो पो मैले लगाएँ, त्यहाँ त इँटा त जस्ताको तस्तै छ नि, हो त्यसो भएको हुनाले यस भित्रपट्टि इँटा बाहिरपट्टि ट्रायङ्गल ठिक छ रबिन्सन। मैले भने डिएस मोग्लु भन्नुभएको छ, रियलमी ओके 3 किन 3 होइन, 3 बाहिरपट्टि चाहिँ तपाईँले पाँचवटा के अरे पाँचवटा साइड भएकोलाई बाहिरपट्टि 4 आयो, यहाँ चारवटा साइड भएकोमा बाहिरपट्टि 3 आउनु पर्यो, ट्रायङ्गल चाहियो। रियलमी ठिक छ, त्यही ट्रायङ्गल भर्खरै भने मैले 158 भर्खरै भने त, यहाँ 5 हुँदा पेन्टागन हुँदा बाहिरपट्टि 4 आयो, यहाँ 4 हुँदा भनेको कि त्यो स्क्वायर हुँदा बाहिरपट्टि के आउनु पर्यो, 3टा आउनु पर्यो, भयो बुझियो। ल म अगाडि बढ्छु। अब PQRS are playing carrom boards, PNR SNQR partners, S is to the right of R, who is facing west. साथीहरू आर पश्चिम फर्केको छ, चारजना मान्छेहरू हो क्यारम बोर्ड खेल्दैछन्, यसरी यहाँ बसेर खेल्ने भयो क्यारम बोर्ड, यसरी खेल्ने भयो, सबैले सेन्टरतिर हेरेको छ, सेन्टरतिर हेर्छ, सेन्टरतिर हेर्ने क्रममा चाहिँ एकजनाको दिएको छ, यो दुई दुईजना पार्टनर हो र के अरे आर पश्चिम फर्केको छ, आर पश्चिम फर्केको छ भनेपछि आर पश्चिम फर्क्यो नि त, यो त वेस्ट हो हाम्रो जहिलेसुकै, तपाईँको कपीमा हेर्नुहोस् अथवा अन्य कहीँ हेर्नुहोस्, माथिपट्टिको नर्थ हो तलपट्टिको साउथ हो, आर पश्चिम फर्केको छ। त्यसो भए यसको पार्टनर को भयो, आरको पार्टनर पी, आर पश्चिम फर्केको छ, पश्चिमपट्टि रहेको होइन, आर पश्चिम फर्केको छ, आरको दाहिनेपट्टि यस छ। साथीहरू अब हेरौँ त, ए म यसरी यस म यसरी खेल्दैछु, यही बोर्ड भयो भने म यहाँबाट खेल्दैछु भने, म यहाँबाट खेल्दैछु भने मेरो दाहिनेपट्टि, म यहाँबाट पश्चिम फर्केर खेल्दैछु भने मेरो दाहिनेपट्टि माथि हुने भयो। यी यहाँ भिजुअलाइज चाहिँ गर्नु पऱ्यो है, यी गोटीहरू यहाँ छ नि त, यस्तो छ, यहाँ खेल्दै गर्दा यसरी खेल्दै गर्दा मेरो दाहिनेपट्टि यस थोरै, ओके यसको पार्टनर के हो, यसको पार्टनर के हो, त्यसो भए क्यू कुन दिशातर्फ फर्केको होला भन्दा क्यू चाहिँ अब यसरी सेन्टरतिर, कहिलेकाहीँ यताउता फर्किने कुरो त्यो बेग्लै रह्यो, यहाँ छेउमा गएर के हान्ने भन्छ अरे त्यसलाई, त्यो के हान्ने, लङ हान्ने हो, त्यो हान्ने गर्दा त अर्को ठाउँबाट नै खेल्या हुन्छ, त्यो कुरा बेग्लै रह्यो, तर पी यतै फर्केर खेल्या हुन्छ, क्यू माथि नै फर्केर खेल्या हुन्छ, Q is facing towards the north. ठिक छ ल सिर्जना, डी होइन है, नर्थ, सिर्जना डिप के अरे साउथपट्टि छ, तर फर्कन त माथि क्यारम बोर्डतिर फर्किने होला नि त, उत्तरपट्टि फर्क्यो कि। खुसबु इस्ट होइन, इस्ट होइन, क्यु यहाँ हुन्छ, दक्षिणपट्टि छ, अनि फर्केर हेर्नु न, अब यही बोर्ड मानियो भने पनि त हामी सबै उत्तरपट्टि, यो उत्तर हो, नर्थ यहाँ छ। खुसबु सिर्जना ठिक छ। त्यस्तोमा कहिलेकाहीँ चाहिँ इङ्ग्लिस नेपाली दुइटै हेर्नुपर्छ है, कहिलेकाहीँ हुइज फेसिङ भन्दै गर्दा त्यो कसलाई भनेको भन्ने त्यस्तो रह्यो भने हो नेपालीमा क्लियर गरिदिएको छ। ओके, त्यो एक्जाममा पनि हामीले यो रुल फलो गर्छौँ है, इङ्ग्लिसमा नेपालीमा कतै डाउट भयो भने हामी अर्को ल्याङ्ग्वेजमा गइहाल्छौँ। ल ओके, दिएको चित्र म्याट्रिक्स पुरा गर्नुहोस्। कुन चाहिँ साथीहरू? तिनवटा चित्र छ, हो तिनवटा चित्र छ। तिनवटा चित्र कसरी छ त भन्दाखेरि यो ट्रायङ्गल 1 2 3 1 2 3 तिनवटा चित्र क्रमशः, तर यो स्पाइरल्ली यसरी 1 2 3 1 2 3 1 2 3 1 सकियो है, त्यहाँ आएर रोकियो। ओके, त्यसो भए 1 र 2 कुन हो साथीहरू? 1 र 2 अनि 3, 1 र 2 3, डी डी है। यसमा म धेरै बोलिनँ, त्यसलाई त्यसरी हेर्नु पर्यो। स्पाइरल्ली नम्बरमा पनि हेर्छौँ, पिक्चरमा पनि हेर्छौँ।
यसको अर्थ यता 1 र 4को जुनमा हुन्छ नि अप्सनहरू छन्, कम्पेयर गरेर
1 र 4, यो चाहिँ
यस्तो छ, यता यता थ्री,
भनेको यताको र लास्टको कम्पेयर
यो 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 र यो, यो र
दोस्रो पनि ओके छ, तेस्रो पनि ओके छ,
1 4। अब त्यसरी हेर्दै गर्दा
टाइम चाहिँ लाग्छ।
अनि बिचको फेरि फरक छ, फेरि बिचको फरक छ।
त्यसरी फेरि एन्सर कुन हुने भयो?
डी नै हुन्छ,
डी नै
डी नै हुँदा दुईवटा ट्रायङ्गल आएन र?
आएन, बिचमा फरक हुनु पऱ्यो नि त उसको र उसको त।
ए दुईवटा ट्रायङ्गल त यहाँ पनि रहेछ, दुईवटा ट्रायङ्गल, दुईवटा ट्रायङ्गल गर्दाखेरि त्यसरी पनि हुँदो रहेछ कोलममा हेर्दा, हो कोलममा हेर्दा ठिक छ। ल ए हुँदैन है पार्वता, ए हुँदैन, बरु यहाँ अर्को लजिकले पनि डीमै पुग्नु भएको रहेछ साथीहरू। 54को डेन्टल पनि हुन्छ होइन र? हुँदैन, त्यो सबैलाई युज गरेर अनि तपाईँले बाटो नबिराइकन भनेको छ कि, अघि नै हामीले कुरा गऱ्यौँ, म त्यहाँ फर्किन्न है अहिले। 205 एन 205 डेन्टलमा त एभिडेन्सियलमा भएको सबै अक्षर युज भएन, तपाईँले बाटो कलम उठाउने पनि भनेको छैन, कसैलाई जम्प गर्ने पनि भनेको छैन, फर्केर दोहोरिएर रिपिट गर्नु पनि पाउनुहुन्न भनेको छ। ठिक छ, ओके। डेन्टल त्यहाँ त अरू शब्द बनाउने हो भने त कति बन्छ कति बन्छ नि, एएलएल अल बन्ला होइन, एटी एट बन्ला, कति बन्छ कति बन्छ नि, एभिडेन्सियलका सबै छोडिदिने, भी युज भएन नि त डेन्टलमा होइन। ल स्पाइरल मतलब स्पाइरल त कस्तो अरे, जे होस् यस्तो, यसलाई स्पाइरल त कस्तो अरे, यस्तो यस्तो वाला हो। ओके,
1 2 3
1 2 3 1 2 3 1 2 3 1 2 3 भनेको 1 र 2 यहाँ आयो यी, अनि 3 1 2 3 3 आयो। ओके, दिएको चित्रहरूमा त्रिभुजको सङ्ख्याको फरक कति छ? हो साथीहरू कतिवटा? ल एकदम, अब यतिको चाहिँ हामीले एक्जाममा गर्न सक्यौँ भने कि हो, यतिकोमा हामीले गर्न सक्यौँ भने यो त साथीहरूलाई यादै छ होला, भनेको सोधेको प्रश्न हो कि, हो सोधेको प्रश्न हो। हजुरको के रह्यो भने 1 2 3, टाइम पनि लगायो, किनभने फेरि एउटा लट्ठी नदिँदाखेरि चाहिँ बिचको लाइन नदिँदाखेरि तपाईँको कति हुन्छ कतिले घट्यो भन्दाखेरि टाइम पनि लाग्यो फेरि। 1 2 3 4 5 6 7 8 9 10, 10वटा सिङ्गल, 10वटा सिङ्गल होइन,
सिधै कतिवटा बढिन्छ।
नभए त्यो गर्दा पनि भयो, जे होस्। ओके, जस्तो बिचमा लाइन छैन भनेपछि लाइनले हटाएको कतिवटा भन्दा यो 1 र 2, 5 र 6, 9 र 10। अब अन्त कतै कतै कुनै बिगार छ कि भनेर हेर्नु पर्यो, अरू कुनै बिगारेको छैन, कतै बिगारेको छैन भनेपछि ओके 6 ठिक छ ल, त्यो पनि भयो हो। ल हेर्नु त, अब के रह्यो भने यहाँ बिचको लाइन नहुँदाखेरि त्यही बिचको लाइन हटेको, अरू त सबै एज it is छ, यो त्यही हो, यो त्यही हो। ओके, त्यसो भए अब बिचको लाइन नहुँदाखेरि हेरि यो लाइनले गर्दा यहाँ हेऱ्यो एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा ट्रायङ्गल थपिएको थियो, त्यो लाइनले फेरि अन्त कतै बनायो कि भनेर हेर्नु चाहिँ पऱ्यो है। जस्तो यो लाइनले बाहिरपट्टि कतै बनाएको हो, कतै एक्स्ट्रा थपिएको छ भने अलिक केयरफुल्ली हेर्नु चाहिँ पऱ्यो। जस्तो अहिले त हामी एक आपसमा भर परेका छौँ नि त होइन, छवटा भनेपछि होइन, एउटाले छ भनेपछि मैले पनि ओके गरेको छु, मैले भन्दा तपाईँले ओके गर्नुभएको छ, त्यो सजिलो हो। जे होस् एकछिन एक्स्ट्रा मेहनत लगाएर 10-15 सेकेन्ड लगाएर 6 त आइ नै सक्यो, 8 10 पनि रहेछ अप्सन। ओके, जे होस् दुईटाको फरक चाहिँ 6 छ। टोटल काउन्टै गर्ने हो भने काउन्ट गरेर जाउँला होइन, कति हुन्छ काउन्टै गऱ्यो भने यहाँ चाहिँ
5 राख्दै
1 2 3 4 5 6 7 8 9 10, ठुलो 11 12, यहाँ 12, त्यहाँ चाहिँ हेर्नु पर्ला सानसानो बन्ने भयो होइन, त्यहाँ 18। ओके ठिक छ, ल म अगाडि बढेँ है त। सिर्जना 6, ठिक छ। For a certain month, the dates of the three of the Sundays are even numbers. Then the 15th of that month falls on. साथीहरू के भन्यो त भने तिनवटा डेट्सहरू एउटा महिनामा 30 31 को कुनै महिना होला, एउटा महिनामा चाहिँ तिनवटा इभन नम्बरमा सन्डे पर्छ भन्यो। तिनवटा इभन नम्बरमा सन्डे पर्छ भनेपछि यसलाई हिट एन्ड ट्रायलै गरौँ कि, जस्तो 1बाट सुरु गरौँ। 1 1 गते सन्डे हो भने कहिले कहिले पर्ने भयो? 1मा परेपछि 7 जोड्दा 8, 8 र 7 15, 15 7 22, 29। तर क्वेसनको शर्त पनि पुरा हुनु पर्यो, किनभने तिनवटा इभन नम्बरमा सन्डे पर्ने भनेपछि त यहाँ त एउटा दुईवटा मात्रै भयो भनेपछि 1 गतेबाट सन्डे सुरु भएकोमा तिनवटा इभन नम्बरमा परेन। त्यसो भएको हुनाले हामी 2 गतेबाट लियो, त्यो त भएन, भएन, जेरो हुनै सकेन। दुईबाट जाउँ। जेरोलाई इभन मान्छ है, फेरि जेरोलाई इभन मान्छ, उहाँले भनेको जेरोलाई इभन चाहिँ मान्छ, तर हाम्रो यता डेट भएन, डेट भएन। ओके, 2 पछाडि कहिले? 9, 9 र 7 16, 16मा 7 23, 23मा 7 30। साथीहरूले फेरि यसमा के उ गर्नु भएन भने त्यहाँ फेब्रुअरी कता गयो भनेको 28 29 हो नि त, यहाँ त हामी 30मा पुग्यो, तर तिनवटा इभन नम्बर त पुर्याउनै पर्यो। फेरि क्वेसनले भनेको त्यो के अरे शर्त त हामीले पुरा गर्नै पर्यो। त्यसो भए तिनवटा इभन नम्बर भनेको कुन कुन रहेछ? यो त सन्डे हो सबै, सन्डे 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 हिसाबै गरेर मिलाएको छौँ 2 गतेबाट सुरु गरेर। तपाईँको तिनवटा इभन नम्बर भनेको 2, 16 र 30 गते हो। साथीहरू यो सन्डे कहिले पर्यो भन्दा त यी गते परे, तर के सोध्यो 15 गते के हो? त्यो पहिला सन्डेको कुरा गरेर अनि के अरे 15 गते के हो भन्दाखेरि 15 भनेको साथीहरू 16मा सन्डे हो भने 15मा चाहिँ स्याटरडे। क्वेसन राम्रो है हो। ओके सृजना सी भन्नुभएको छ, यसको एन्सर होला, ठिक छ ल। आखिर 16वटा मात्र छ नि सर? होइन, 18वटा छ अनि 12 हुन्छ। त्यो गर्दाखेरि किनभने 6वटा ट्रायङ्गल त स्पष्ट त्यहाँ त्यो लाइनले गर्दा हटेको देखियो। 18 एकचोटि तपाईँले कुनै ठुलो अथवा कुनै छुटाउनु भयो होला, हेर्नु त। र मलाई यता नाइसमा कमेन्ट नगर्नु त, आसिफहरू त्यहाँ को को हुनुहुन्छ, सुरतहरू, मलाई यतैपट्टि उसमा कमेन्ट गरिदिनुहोस्। म ब्याक त जान्न भनेको थिएँ, यहाँ देखिन्छ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, ठुलो 15 अनि 16 अनि 16, त्यस पछाडि यता यो हेरियो छुटाउनु भयो आतिफले 17, यो हेर्नु त मैले हरियो गरेको त्यो छुटाउनु भयो होला अथवा कुनै छुटाउनु भयो, 17 18, ठिक छ। यो मैले यो मार्क मात्रै हेर्नु त यहाँ लेखिएन अहिले। आतिफ भयो होइन? एउटा मान्छेको तस्बिर देखाउँदै एकजनाले भन्यो मेरो न कुनै दाइ छ न कुनै भाइ छ न दिदी न बहिनी, म सिङ्गल हो, एक्लो छोरा या छोरी हो, तर त्यो मान्छेको बाबु मेरो बाबुको छोरा हो। यो एउटा यहाँ फोटो देखाउँदै भन्यो त्यो मान्छेको बाबु मेरो बाबुको छोरा हो भने अब भन्नुहोस् उक्त तस्बिर कसको, अथवा त्यो मान्छेसँग जो बोल्या हो त्यो मान्छेसँग त्यो तस्बिरमा भएको मान्छेको सम्बन्ध के बन्ला भने?
अप्सन राखेर गर्नु, अप्सन राखेर गर्न मिल्दैन।
हजुर अप्सन राखेर पनि हेरौँला, हो राखेर हेरौँला पिक्चरलाई। ल कसको रहेछ साथीहरू? डाउट पछि सल्भ गरौँ न। ओके यस यस ठिक छ के सुरु हो कि सुरु? ओके गर्ने म छोटोमा 20 सेकेन्डभन्दा बढी टाइम ल्याएको छैन नि त, ठिक छ ल। ओके यो कसको रहेछ? ल ल सुरुले नै भन्नु त, सुरु। ओके एउटा के भन्यो भने त्यो पिक्चरको बाबु मेरो बाबुको छोरा हो भन्यो, यो मान्छेको के अरे बाबु चाहिँ मेरो बुवाको छोरा हो भन्यो भनेपछि उक्त तस्बिर कसको होला? कसको होला? आफ्नै छोराको भन्नुभयो। यहाँ के के आयो? आफ्नै भन्ने पनि आयो। के भनियो? कसको होला? कुरा त क्लियर छ नि, क्वेसन त बुझ्नुपर्ने कुरै छैन। के भनियो? छोराको, उसको बाउ बुवा मेरो बुवाको छोरा हो। साथै के चाहिँ गरिदिउँ भने ओके ठिक छ, यतिको म किन रोकिएको भने मैले अनलाइनको कमेन्टहरू पनि छोरा नै हो भन्नुभएको छ सृजना, सुदिकले आफ्नै हो भन्नुभयो, अनि स्ट्यारी आफ्नो, उसको छोराको रबिन्सन सुइरु सेल्फ भन्नुभएको छ। ल सबैजना है त आफ्नै हो भन्नुभयो। एन कति 119, जियोमी, भूमिका, जगदीश, ओके ठिक छ। ल जे होस् दुईटा कुरा आयो, अरूमा त भतिजो अथवा अरूमा गइएन, बुबाको कुरामा गइएन, आफ्नो या आफ्नै छोराको भन्नेमा गइयो। एउटा ट्रिक के गरिदिउँ भने इङ्ग्लिसमा होस् क्वेसन अथवा नेपालीमा, यता हेरौँ त अगाडि, यसलाई यसो गरिदिउँ, मेरो बुबाको छोरा भनेको साथीहरू यो सेल्फ हो। सुइरु त्यहाँ सेल्फ भन्नुभएको थियो नि, ओके। त्यो मेरो बुबाको कोही पनि नहुँदा, जस्तो अरू कोही भयो भने त मेरो बुबाको अथवा मेरो आमाको छोरा भनेको त मेरो दाइ भाइ पनि हुने भयो, मेरो आमाको के अरे छोरी भनेको त दिदीबहिनी पनि हुन सक्यो। तर एकजना मात्रै छ भने होइन, सिङ्गल सन्तान हो भने त्यो त क्लियर गरिदिन्छ क्वेसनले। एकजना मात्रै हो भने मेरो प्यारेन्ट्सको छोराछोरी भनेको बोल्ने मान्छे हो है साथीहरू, हो हो, यसलाई काटिदिउँ नि त यो। त्यसो भए अझ यसो गरिदिउँ न, सेल्फ किन त्यो अप्ठ्यारो शब्द राख्ने, हो सेल्फ भने म त्यो बोले मान्छे। अब पिक्चर देखाएर त्यो मान्छेको बुवा म हो, त्यो पिक्चर कसको हो? यो चाहिँ एकदमै पहिलो पटक गर्दाखेरि अथवा ध्यान नपुर्याउने हो भने चाहिँ झुक्काउने क्वेसन नै हो है। उसको छोराको यस। अब ल यसलाई हेरौँ त, study the following conclusion and choose the correct answer.
भनेको के कुन चाहिँ यो कुनै अहिले आउँछ ल, अहिले आयो, साउन्ड आयो नि? ल ठिक छ, म भन्दैछु। ओके, म भन्दैछु some houses are office, some office are school. साथीहरू एउटा पिक्चर यो बन्दो रहेछ, के अरे केही हाउसहरू अफिस हुन्, केही अफिसहरू स्कुल हुन्। एउटा पिक्चर यो बन्यो, some houses are office, some office are schools, अर्को पिक्चर यो बन्यो हो। अब के रहेछ भने साथीहरू सुन्नुहोस् है, मैले एउटा मात्रै कुरा तपाईँलाई भन्छु, अल मेन are, अब मलाई यति बुझिदिनु भयो भने तपाईँले यो कुरा बुझ्नुहुन्छ। All men are mammals, all mammals are living things भन्दाखेरि यो चाहिँ एउटै मात्रै सर्वे, युनिभर्सल सर्वे सर्वा सबैको एउटै एन्सर हुन्छ कि all men are living things. सबैको भनेको यहाँ जति पनि 200 जना हुनुहुन्छ, हामी यहाँ जति पनि 8-10 जना छौँ, युनिभर्सल यतिको मात्रै होइन, सबैको एन्सर एउटै हुन्छ कि पिक्चर ठुलो सानो होला, यहाँ लेख्ने कुरा फरक होला, तर सबैको एन्सर के हुन्छ भने definite conclusion can be drawn भन्छ। All men are living things, clear हो सबैजना? All men are living things हुन्छ, सबैजनाको एकमत हुन्छ, तर यो समवाला केसमा एकमत भइएन कि दुईटा पिक्चर बन्दो रहेछ। यो कुरा बुझिसकेपछि यो त बुझियो। ल जति पनि साथीहरू हुनुहुन्छ मैले भनेको कुरा बुझियो नि। के रह्यो भने यहाँ अलवाला केसमा एउटै पिक्चर बन्दो रहेछ, एउटै अवस्था बन्दो रहेछ। All men are living things हो, सबै मेन आखिरमा म्यामल भित्रै हो, सबै म्यामल्सहरू लिभिङ थिङ्स भित्रै पर्ने हो। All men are living things conclusion हो, एउटै सिङ्गल कन्क्लुजन हुँदो रहेछ, definite conclusion can be drawn भन्छ त्यसलाई यो भाषामा, यो टपिकको भाषामा। तर यहाँनिर साथीहरू यो दुईटा समसम भएको अवस्थामा यो पिक्चर पनि बन्यो, यो पिक्चर पनि बन्दाखेरि यहाँ हाउसको र लास्टको सम्बन्ध के, हाउस र स्कुलको सम्बन्ध, यहाँ some houses are, sorry some houses are school, no house is school, ठिक। No definite conclusion can be drawn, त्यहाँ कतै कपीमा लेख्नु पर्यो। In this case no definite conclusion can be drawn, लेखौँ त कतै। यो मैले यहाँ मेनवाला अलवाला पनि सँगै एक्जाम्पल राखेँ है, सबै लेखिनँ मैले। No definite conclusion can be drawn,
फर्स्टलाई हुन्छ।
Yes, no definite conclusion can be drawn, यही हो भनेर भन्न सकेन, दुईटा बन्यो, ठिक छ, दुईटा त भयो फेरि, कि त्यो कि यो, कसैको यो हुने भयो, यो हुनेले यो answer no house is school भन्ने साथीहरूको कन्क्लुजनलाई त्यो साथीहरूले नमान्ने अवस्था रह्यो, होइन हामी मान्दैनौँ हाम्रो एन्सर भन्ने भयो। यो हुने अवस्थामा चाहिँ यो साथीहरूले नमान्ने हो। यो चाहिँमा त फेरि दुइटै all men are mammals, all mammals are living things भन्ने केसमा त सबैजना सहमत हो। ओके, त्यसो भए अब साथीहरू यो अवस्थामा तपाईँको एन्सर के हुनुपर्छ भने फाइनल कुरा no definite conclusion can be drawn भएको अवस्थामा चाहिँ आइदर अल। यस, तपाईँको एन्सर ठ्याक्कै यही हुनुपर्छ। एउटा केस मात्रै छ जहाँ तपाईँले दुईटा पिक्चर बने पनि यही हो कन्क्लुजन भन्नु छ, एउटा केस छ, त्यो हामीले क्लासमा भनेको थियौँ। अहिले म त्यो पार्टमा गइनँ, नभए भोलि राखेर त्यसलाई फेरि हामी सहयोग गरौँ। ल ओके, ठिक छ, आइदर अल, ठिक छ होइन। त्यसो भए साथीहरू ए अब जाउँ है, पिक्चर मैले मेटाउँदिनँ, अलवाला मेटाउँछु, अलवाला मेटाउँछु। ओके, अब के रह्यो भन्दाखेरि अब कन्क्लुजन हेरौँ। Some schools are houses, some schools are houses, some schools are houses. अब सुन्नु है मलाई ध्यान दिएर, सम स्कुल्स are houses त हो नि यहाँ मैले बनाएको पिक्चरमा, तर त्यसमा तपाईँ सहमत नहुन सक्नुहुन्छ। के भएर आउनु पर्यो साथीहरू? हुन सक्छ, मैले यसो भने यो के त हुन सक्छ तर not confirm हो कि होइन भन्नु त। अघि जसरी all men are living things भन्यो त्यसरी 100% गर्न सकिएन, किनकि तपाईँले यो भन्नुहुन्छ भने अर्को साथी आउनुहुन्छ कहाँ हो र होइन, हाउस त स्कुल कहाँ हो र भनेर यो पिक्चर लिएर आउनुहुन्छ कि, कुरा त्यति मात्रै। ओके, त्यसो भए अब हुनसक्छ है, फेरि यहाँ पिक्चर त छ, some offices are houses, some office are houses. साथीहरू यसलाई कन्भर्स गरेको, उल्टो गरेको, यो त हामी भन्दै आएको छौँ। सम मदर्स are engineers, त्यसलाई उल्टो बनाउनु त साथीहरू, सम मदर्स are engineers, त्यो सेन्टेन्सलाई उल्टो बनाउनु त, सम इन्जिनियर्स are mothers हो त, केही आमाहरू इन्जिनियर हो, केही इन्जिनियर्सहरू मात्रै आमाहरू हो। ओके, त्यसो भए यो सम हाउसेस are office, यसलाई उल्टो गर्नु त, सम अफिस are, यो 100% ठिक छ। ओके, नो हाउस is school हो त, नो हाउस is school. मैले त अघि सम हाउस are school भनेको थिएँ, तपाईँले एउटा यहाँ केही साथीहरूले यो बनाउनु भएको छ यहाँ, मतलब केही एन्सर, केही साथीहरूको एन्सर यो हुन सक्ने भयो, नो हाउस is school हुन त हो, तर not no definite conclusion can be done, 100% होइन, हुन सक्छ, हुन सक्छ। हेरौँ है, some schools are office, some schools are office के हो अरे? कन्भर्स, त्यसलाई उल्टो गरेको। सम मदर्स are engineers के गरेको? सम इन्जिनियर्स are mothers, उल्टोबाट पढेको। समको सम हुन्छ, नोको नो हुन्छ, अलको सम हुन्छ है, उल्टोबाट पढ्दा। ओके, त्यसो भए यो त के भयो? 100% ठिक छ। यस, त्यसो भए साथीहरू 1 एन्ड 4 100% हो, तर 1 र 3 के हो? कुनै एउटा हो, कि त्यो हो कि त्यो हो। यस, एक्ज्याक्टली हो। ल, यति यो त एकदमै भनेको हामी यसको हुन्छ नि क्लाइमेक्स भनेको एकदमै अप्ठ्यारो चिजमा हामीले पढ्दैछौँ। ओके, तर मैले सजिलो गरी भने जस्तो लाग्छ। केही साथीहरू अझै म 1 मिनट जति रोकिनुपर्छ भने रोकिदिन्छु, because जहाँ दुईटा पिक्चर बन्यो त्यहाँ तपाईँको एन्सर फाइनली के आउनु पर्यो भने आइरह। साथीहरू एउटा कुरा भन्छु नि फेरि, अब पहिला सकिएको भने सृजना फर्स्ट पिक्चर हो त, some houses are office, some office are schools, ठिक छ नि, पिक्चर बनाएको ठिक छ त। तर यहाँ हाउस र स्कुललाई छोइदिएनौँ हामीले, सँगै बनाएनौँ। तर फेरि मैले र केही साथीहरूले बनाएनौँ, अर्को साथीहरूले यहाँ बनाइदिनु भयो कि some houses are office, some office are schools भन्दै गर्दा हाउस र स्कुल छुवाइदिनु भयो, because house र स्कुलको बारेमा के गर्ने भन्ने क्वेसनले भनेको छैन, स्टेटमेन्टमा दिएको छैन, ठिक छ होइन सृजना? अब त्यसो भए हाम्रो एन्सर के रहेछ भने ठ्याक्कै यही एन्सर हो भनेर भन्न सक्ने 100% अवस्था छैन। जस्तो अल मेन are living के अरे mammals, all mammals are living things भनेको जस्तो सरासर 100% सबैको एन्सर एउटै आएन। कोही कसैको यो पिक्चर बन्यो यो एन्सर आयो, कसैको यो एन्सर आयो। यहाँ एन्सर के आयो त भने some schools are houses, option 1, conclusion 1 यो बन्न सक्यो। अर कन्क्लुजन कहाँ छ? IV, some schools are offices, IV कि 3 3, no house is school, no house is school 3। ठिक छ, बुझियो? तपाईँको एन्सर के हुनु? फेरि 2 र 4 त के भयो? 2 र 4 त they are 100% right. Yes, 2 र 4 त they are 2 and 4 are they are 100% verified, 100% follow, they 100% follow. 1 र 3 को हकमा कि 1 चाहिन्छ कि 3 चाहिन्छ। क्लियर हो सबैजना? ल कतिजना हुनुहुन्छ मलाई भनिदिनु पर्यो, कम्तीमा 20 जनाले। सद्दाम त्यस्तो भन्न पाइएन, सुदीप त्यस्तो भन्न पाइएन है, जे जे गरे पनि छोड्ने हो भन्नुभयो। नो नो नो, मैले यति मेहनत गरेको छु भने। सुदीप फर्स्ट पिक्चर किन बन्यो भने all houses, some houses are office, some office are schools. अनि तपाईँलाई हाउस र स्कुलको बारेमा सुने कि नसुने कहाँ भनेको छ त नि सुदीप? यो पनि हो, यो पनि हो। एकचोटि फिल गर्नु त, मैले तपाईँलाई समय दिएँ फिल गर्नलाई, यो क्वेसन कि त्यसलाई बुझ्नलाई एकचोटि गम्भीर रूपले सोच्नु त हो त। सम हाउसेस अफिस पनि हो, सम अफिस स्कुल पनि हो, जो जोडिदिएका छौँ, छुवाइदिएका छौँ। तर हाउस र स्कुलको बारेमा के गर्ने क्वेसनले दुईटा स्टेटमेन्टले भनेको छैन। ठिक छ सुदीप? ओके, अब त्यसो भए म एउटा कुरामा गएँ, भयो है। अब अप्सन डी ठिक छ होइन? अब एउटा कुरामा गएँ, सपोज 1 कता गयो? यो छैन यहाँ, यो छैन भने हाम्रो पिक्चर के बनाएको थियो अरे? Some houses are office, some office are schools. ठिक छ, ठिक छ। अर्को पनि बनाएको छ, some houses are office, some office are schools. ठिक छ होइन? अब मैले एउटा स्टेटमेन्ट कन्क्लुजन, सरी कन्क्लुजन हटाइदिएँ, छैन त्यहाँ। हामीलाई एक्जाममा आउँदा तपाईँले बुकमा हेर्दाखेरि यो अप्सन के अरे कन्क्लुजन भेटाउनु भएन, छैन भने साथीहरू 2 त ठिक छ, हो कि होइन भन्नु त? 2 त 100% ठिक छ, किनभने सम अफिस are houses उल्टो गरेको छ, सम स्कुल्स are office उल्टो गरेको छ, ठिक छ, ठिक छ होइन? यो पनि 100% ठिक छ। 2 and 4 are correct, follow भनौँ न। किन साथीहरू यो पनि हुन त अलिअलि ठिक भयो जस्तो त हो नि, नो हाउस is school हो नि, अलिअलि हुन सक्छ भन्यो, एउटा मात्रै आउँदा साथीहरू the statement, the conclusion needs the complementary pair भन्छ है। यो भाषा बरु परेन, ठ्याक्कै मैले फेरि भन्न खोजेको टपिक त्यही हिसाबले गएँ म। कम्प्लिमेन्ट्री पेयर चाहिन्छ यसको। कोही साथीहरूले यो एन्सर भन्नुभएको छ, कसैले यो भन्नुभएको छ, दुइटै आइदर अरै भएर एन्सर आउनुपर्छ है। एउटा मात्रै ठिक त ठिक हो नि, हेर्दा ठिक देखिन्छ नि साथीहरू, यो धेरैजनाले बुझेको हुँदैन है। एउटा मात्रै ठिक जस्तो त देखिन्छ, no house is school picture ठिक छ, यो एउटा मात्रै हुँदा एन्सर होइन है। 2 and 4 यस्तो बेलामा। ओके, यति भने मैले, धेरै यहाँ गइयो भने फेरि टपिकमा अझै अर्को एक्जाम्पल लिन मन लाग्छ, म योभन्दा बढी गइनँ। Okay, there are 39 steps in staircase of the building. Mister X माथिबाट 2 स्टेप तल झऱ्यो, अनि मिस्टर वाई तलबाट चाहिँ 1 स्टेप माथि गयो होइन, कहाँ गयो? 1 स्टेप माथि गयो। माथि यक्स चाहिँ नि कतिमा छ? 39मा छ, वाई चाहिँ 1मा छ, 39मा छ, 1मा छ। यसको एउटा रुल के छ? के छ अरे रुल? 39 माइनस 1। अब तलबाट जाने र माथिबाट प्रायः गरेर त हामीले 2:1 को रेसियोमा गएको, माथिबाट 2 तलबाट 1 गएको गरेका छौँ। कहिलेकाहीँ फेरि 3 र 1, 4 र 2 गर्दैला है साथीहरू, त्यो चाहिँ हेर्नु पर्यो। माथिबाट 2 तलबाट 1 स्टेप, टोटल कति स्टेप एक पटकमा? माथिबाट 2 जाने भयो, तलबाट 1 जाने भयो, टोटल कति स्टेप भयो? दुईजना 3 स्टेप ले भाग गरिदिने हो है। ओके,
-1 चाहिँ
यहाँ कतिमा छ? माथि टप 39मा छ, तलमा सपोज 5मा छ भने पहिले यसलाई सकौँ। ओके, त्यहाँ जति भन्छ त्यति। ओके, त्यसो भए यहाँ डिभाइड गर्दा साथीहरू 38 बाई 3ले डिभाइड गर्दा 3 12 36 डेसिमलमा आयो। डेसिमलमा आउँदा त्यो 12बाट 13 तल अथवा कुनै तलमा, त्यहाँ फेरि हेर्नुपर्छ, 13 तल 14 तलमा जाँदै गर्दा हावामा भेट हुने भयो, मान्छे क्रस त भए तर सिँढीमा भेट भएन। ओके, त्यसो भए भेट हुन सक्दैन। राम्रो क्वेसन पनि हो। ओके, मिलाउनु भएको छ, मिलाउनु पर्छ यतिको क्वेसन, ठिक छ। अब मैले एउटा कुरा गरेँ, प्राय गरेर यसमा पनि फेरि हामीले 1बाटै सुरु गरेको छ होइन, यहाँ 5 भयो भने पनि ल सकियो है अहिले सबैजनाको होइन। यसो गरौँ, 4 4 गर्दा कति आउँछ? 35। 3, ओके 3 गरिदेऊ न, 3 3 गर्दा तेस्रो स्टेपमा छ, के अरे वाइ चाहिँ तेस्रो स्टेपमा छ, यक्स चाहिँ 39मा छ भने घटाउँदा कति भयो? 39 माइनस 3 भनेको 36 बाई 3, त्यो तिनवटा भनेको त माथिबाट 2 स्टेप तलबाट 1 स्टेप, 12 पटकमा भेट भए, 12 पटकमा है, यो 12 पटक झर्दो रहेछ, कति कति हुने भयो यति हो? 39 माइनस 24 कति भयो साथीहरू भन्नु त? 39 माइनस 24 कति भयो? 15। 15मा आयो हो नि, दुई दुईको उसले के अरे दरले तल झरेको छ नि त, दुई दुई खुड्कीलाई तल झरेको छ भनेपछि 12 दुना 24 तल झर्दा कति आउने भयो? 39 माइनस 24 15मा, तलबाट चाहिँ 3मा छ, यो त एक एक स्टेप जाने हो माथि, कति भयो? 15मा भेट भयो। फेरि भेट कतिमा भयो भन्दा कहिलेकाहीँ भाग गरिसकेपछि भेट कतिमा भयो भन्दा यहाँ जोड्ने हो नि, फेरि अघि 1मा थियो भने प्लस 12, किनभने एकमा त अलरेडी छ नि त, 12 स्टेप माथि गयो। ओके, अथवा माथिबाट घटाउँदा पनि भयो 39 माइनस ओके 2 2 साथीहरू 3:1ले आएछ भने हामीले के गर्छौँ? 3 प्लस 1 4ले भाग गर्छौँ। यति चाहिँ बुझ्नु पऱ्यो। फेरि प्रायः गरेर क्वेसन सोधेको चाहिँ 2 1 2 1 हो, तर माथिल्लो कुनै स्टेपमा छ अथवा चाहिँ स्टेप पनि फरक छ भने त्यसलाई यही हिसाबको आधारमा तपाईँले गर्न सक्नुहुन्छ। ओके, अन्यभन्दा फरक कुन हो? अन्यभन्दा फरक कुन हो? -1 को कन्सेप्ट स्ट्यारी अनि 158 सर एकचोटि डी नाम गरेको साथीहरू त्यहाँ हेर्नु त 39मा छ, तल 1मा छ, ठिक छ, मैले अलिक फास्ट भन्छु। 39 माइनस 1 गर्नु चाहिँ यसको ट्रिकै त्यही हो है। 38 जति स्टेपमा राम छ जति स्टेपमा श्याम छ त्यो दुइटा घटाइदिनुहुन्छ, बुझ्नु पऱ्यो है अब त। अनि केले भाग गरिन्छ भने माथिबाट के अरे यक्स चाहिँ 2 स्टेप, तलबाट वाइ चाहिँ 1 स्टेपले माथि गइरहेको छ, 1 स्टेपले। त्यसो भए यो दुइटा जोड्दाखेरि 2 प्लस 1 3 स्टेपले भाग गरिदिनुहुन्छ कि यहाँ भाग गर्दा ठिक्क आयो, होल नम्बर आयो, डिभिजिबल भयो भने त्यति स्टेपमा भेट हुन्छ भनेर भनिदिनुहुन्छ, त्यहाँ मिलाउनुहुन्छ, 1 जोडिदिनुहुन्छ। यहाँ त ठ्याक्क डिभिजिबल भएन कि 12 पोइन्ट डेसिमल भयो, 12 स्टेप चढेर माथि जाने क्रममा 13 स्टेपबाट माथि जाने क्रममा त्यहाँ हावामा भेट हुने भयो। ओके, ठिक छ, भेट हुन सम्भव छैन, कुनै पनि खुड्किलामा भेट हुँदैन त, अब त्यहाँ क्रस त हुने भयो यता आयो है तलमाथि
वाइको चाहिँ 2 3 2 चाहिँ
2 3 भयो, 5ले भाग गर्नुहुन्छ। ओके, यस, ओके, त्यहाँ गइएन तर सिम्पल आउँछ, 5ले भाग गरिदिनु।
सर त्यहाँ कतिमा क्रस हुन्छन् भनेको भए
कुन चाहिँ
यसैमा
भएन त नि, भएन कि त्यो डेसिमलमा आएको भएर। यो अघि डेसिमलमा नआएको त गऱ्यौँ नि त। 36लाई 3ले भाग गर्दा 12 भयो, 12 जोडिदियौँ। यहाँ सपोज केहीमा जान्थ्यो भने चाहिँ 12 भन्नु न, डिभिजिबल हुन्थ्यो भने 1 + 12 13मा भेट्नुहुन्थ्यो भन्थ्यो। ओके, ल अन्यभन्दा फरक कुन हो? सबै साथीहरू यस्तै यस्तै टाइपको क्वेसन गरेको, तर यो चाहिँ घुमाएर झुकाउन खोजे हो। फेरि यो पनि राम्रो प्रश्न हो। हामीले भनिराखेको नम्बर अफ the sides गर्ने भित्रबाट बाहिर, बाहिरबाट भित्र, अझ कहिले काहीँ एउटा मोडल क्वेसन नै हो। 3 4 5 6 हो त। एउटा क्वेसनले मैले एउटै मात्रै सर गरेको छैन है साथीहरू, किनकि जोड्दै जोड्दै आएको छु। यसरी क्रमशः भएको मोडल क्वेसन नै हो है अफिसरको। मैले यतिमा रोकिएँ, गएर मोडल क्वेसन पल्टाएर त्यसलाई मिलाइदिनु पर्यो। ओके, त्यसो भए यो सबैमा के छ त भन्दाखेरि 4 5 6 बाहिरबाट भित्र जाँदा नम्बर अफ the sides. Sir फेरि के हो भनेर अहिले पछाडि फेरि झुकाउँ सोध्न पाइएन है। हजुरको के रह्यो भने 4 5 6 number of the sides square pentagon hexagon भएको छ। यहाँ 4 5 6 भित्रबाट बाहिर नम्बर अफ the sides क्रमशः छ। त्यसै गरिकन बाहिरबाट भित्र 3 4 5 6 3 4 5 6 4 होइन सरी 5 बाहिरपट्टि पेन्टागन रहेछ, यस्तो यी झुकाउने खालको छ नि त। 5 4 6 भित्रबाट बाहिर, बाहिरबाट भित्र जता हेरे पनि क्रमशः छैन। Okay, A is the odd. नबुझे त सोध्न पाइयो, तर एकचोटि केयरफुल्ली सुनिदिनु पनि पर्यो कि। ओके, म अगाडि बढिहालेँ। A man sold two watches at rupees 1200 each. 1200 मा बेच्यो, एउटा एसपी 1200, अर्को एसपी 1200। अनि के गर्यो भन्दाखेरि on one he gained 20% and on the other he loses 20%। एउटामा 20% नाफा गर्यो, 20% नाफा गरेर यतिमा बेच्यो भनेपछि साथीहरू मैले यसो गरेँ, सिपी डाइरेक्टली 1000 गरेँ। हेर्नु त फेरि पाइयो है, यता हिसाब छँदैछ हाम्रो। CP equals to SP into 100 by 100 plus profit 100 minus loss भनेर यहाँबाट गर्न सकिहाल्नुहुन्छ। यसो काटकुट गरेर सिपी 1000 आयो, 20% नाफा भनेको 200 नाफा भएर एसपी 1200मा बेच्यो एउटा घडीलाई। अर्कोमा के गर्यो अरे 20% घाटा बेहोर्यो। भन्नुको मतलब त 1200 भन्दा अलि माथि हुनु पर्यो सिपी किनेको मूल्य। किनेको मूल्य निकालौँ त, 1200 into 100 by 100 minus loss, यस्तो 24 छ 25 छ 4 1 छ 4 30 छ 5 त्यहाँ 1500। 1500मा हेर्नु न, 1500मा 20% घाटा खाँदा कति रहेछ? 15 दुना 300 घाटा खाएर 1200मा बेच्यो। साथीहरू टोटल एसपी, टोटल ट्रान्ज्याक्सनमा नाफा घाटा कति भयो भनेको छ? टोटल एसपी दुईटा जोड्नु न, दुईटा घडीलाई 1200 1200मा बेचेको भनेको टोटल एसपी 2400, टोटल सिपी एउटा घडीलाई 1000 रहेछ, अर्को घडीलाई 1500 2500। कति घाटा भयो भन्नु त? किनेको 2500मा बेचेको 2400मा 100 घाटा भयो। कतिमा? 2500मा इन्टु 100%, 4% लस, घाटै सही। अथवा साथीहरू डाटा सेम छ भने, भनेको 20% र 20% डाटा सेम छ भने साथीहरूले यो फर्मुला लगाइदिए पनि हुन्छ, A plus B plus AB by 100, तर 20% 20% हुनुपर्छ है घाटा नाफा। बोर्डमा धेरै भयो कि कुराहरू।
एउटा पोजिटिभ नेगेटिभ
प्रफिट 20%, लस 20% सेम छ भने के यो नम्बर सेम छ भने पर्सेन्ट भनौँ न, पर्सेन्ट सेम छ भने साथीहरूले A plus B plus AB by 100, 20 minus 20, 20 into minus 20 by 100, यो काटिने भयो, माइनस 4% लस। ओके, 4% लस।
एउटै हुनुपर्छ है।
सेम एसपी हुँदा आज नाफा घाटा पनि सेम हुँदा साथै नोक्सान हुन्छ र नाफा नोक्सान पर्सेन्टलाई गुणेर 100ले भाग गरिदिँदा 1 सेकेन्डमा आउँछ। रोबिन्सन हो त नि के हो? हो, मैले त्यही नै गरेको, फेरि कुरा पनि बुझौँ न होइन। रोबिन्सन मैले त्यही गरेको यी ठ्याक्कै तपाईँले 1 सेकेन्ड त होइन 10 सेकेन्ड जति लाग्ला। हो, ठ्याक्कै भनेको तपाईँले भनेकै त्यसमै गइयो। र फेरि कहिलेकाहीँ त्यो डेटाहरू फरक पर्यो, 20% 15% भन्यो भने त तपाईँले सल्भ गर्नै पर्छ है त। ल ठिक छ, ओके, म अब अगाडि बढेँ। यो तलको म्याट्रिक्समा केही अङ्कहरूलाई अक्षरद्वारा कोड गरिएको छ, दिएको शर्त अनुसार सोधिएको प्रश्नको सही कोड छान्नुहोस्। साथीहरू के गर्यो भने यसरी 3 4 यो अङ्कहरूलाई चाहिँ यसरी कोड गरियो, 3लाई युले, 5लाई बीले एन्ड सो अन। त्यो त सजिलो कुरा भइहाल्यो।
कहिलेकाहीँ त सजिलो पनि सोध्छ, एकचोटि अफिसरले सोधेको छ भनेर एक्जाम्पल पनि ल्याएको थियौँ हामीले, ट्रेन्डको यस्तो अनि कन्सेप्टको यस्तो के को भनेर। कन्डिसन, यदि सुरुको र अन्तिमको अङ्क बिजोर छ भने दुवैलाई यक्स कोड दिनुहोस्। अब के भयो भने हामीलाई सोधेको कुरामा सुरु र अन्तिमको दुइटै अड नम्बर छ भने चाहिँ के गरिदिनुहोस्, दुवैलाई यक्स दिनुहोस्, अनि इभन छ भने दुवैलाई वाइ दिनुहोस्। अन्तिमको अङ्क 0 छ भने त्यसलाई यस्तो ह्यास दिनुहोस्। त्यसो भए अब हामी हेर्छौँ 5 र 9 हो, त्यो चिज त यहाँबाट ल्याउनु पर्यो, तर फेरि दुईटा तिनवटा शर्त लगायो, कन्डिसन शर्त लगायो, के त भन्दाखेरि हजुरको यो तिनवटा शर्त अगाडि र पछाडि दुइटै के अरे अड नम्बर छ भने चाहिँ एक्स दिने, इभन छ भने वाइ दिने, 0 भए ह्यास दिने। अब यति गरेर जाउँ, फर्स्ट र लास्टमा अड छ, एक्स एक्स ओके सकियो सकियो। अरू जति फेरि त्यहाँबाट हेर्नु पर्यो, जस्तो 4 6 8 3, 4 6 8 3 चाहिँ कहिलेकाहीँ फेरि अर्को पनि जुधेको रहेछ भने त्यो पनि हेर्नु पर्यो। ओके AFKU, okay ठिक छ ठिक छ।
AU
अर्को त्यही कुरा छ
यहाँ प्रब्लम
यहाँ छैन, ठिक छ ठिक छ। इको आयो, ए यता हेर्नु त, इको त आइरहेको छ, सुन्नु त, इको त आइरहेको छ यहाँ,
म्युट गर्ने।
के माइकहरू चेन्ज भएको
सँगै भन्छ हुन्छ
इको आयो,
यसमा म्युट गरेर
यसलाई चाहिँ किन त्यो साउन्ड आयो त मोबाइल अहिले भयो नि, र चार्ज भएको छ, चार्ज पनि भएन क्या।
के भएर अहिले
ल अब यसमा पनि त्यही छ, 4 र 2 दुइटै इभन आयो भनेपछि, दुइटै इभन आयो भनेपछि हामीले के गर्यौँ त भन्दा वाइ आउने भयो। वाइ भनेको अप्सन सीमा पनि रहेछ, डीमा पनि रहेछ।
फेरि आफू गर्ने।
8 को
यो दुईटा इभन इभन हुँदाखेरि है, इभन इभन हुँदाखेरि चाहिँ इभन नम्बर हुँदा यस्तो छ। अनि बाँकी रहेको केई होइन, यसलाई हेर्नु पऱ्यो 8769,
6 9
8769 भनेको के भयो त भन्दा KA
KEF 87
87 KEFM, okay KEFM ठिक छ। त्यो त एउटा दुइटा आएपछि हामी अप्सन हेर्छौँ, त्यसलाई भइहाल्यो। जस यसो फरक बनाउन खोजेको क्वेसन गाह्रो हुँदै होइन, तपाईँलाई चाहिँ त्यो अड र इभन राखेर झुकाउन खोजेको। The monthly income of A and B are in the ratio 4:3 and their monthly expenses are in the ratio 3:2. However, each saves rupees 6,000 per month. दुइटैले 6,000 बचाए। What is the total monthly income? दुइटाको monthly income कति हो भन्यो होइन। अप्सनबाट हेर्न पनि मिल्यो, तर के गरिदिउँ भने दुइटाको इन्कम यहाँ हेर्नु त साथीहरू, इन्कम ए र बी 4x 3x, expenditure कति छ 3 र 2। अब फेरि एउटै मान्न पाइएन है, एक्स मान्न पाइएन, मैले यसो गरेँ मिल्यो। सेभिङ्स कति भयो साथीहरू हेर्नु त, ए को सेभिङ कति 4x minus 3y, इन्कममा खर्च घटाइदिएपछि सेभिङ भयो। यसको कति भयो 3x minus 2y, ठिक छ होइन? हेर्नु त सिम्पल कुरा है। फेरि दुइटै एक्स किन नमानेको साथीहरू, एउटै उसमा क्वेसनमा 3 यहाँ इन्कमलाई मानिसकेपछि त यहाँ फेरि एक्स त मान्न पाइएन होइन, त्यो त एउटै डेटा त हुँदै होइन, यो इन्कम हो यो खर्च हो, त्यो भएर डेटा फरक राखियो, एक्स र वाइ मान्यो। अब साथीहरू के रह्यो भने दुइटैको सेभिङ बराबर छ, यहाँ क्लु दियो नि त्यही, दुइटैको सेभिङ बराबर भनेपछि 4x minus 3y equals to 3x minus 2y, यसलाई सल्भ गरिदिउँ, एक्स र वाइ बराबर रहेछ भनेको साथीहरू एक्स र वाइ बराबर। त्यसो भए यसको सेभिङ कति, एक्स र वाइ बराबर, यसको 4x यो भनेको छ 4x minus 3y बराबर 6000 हो नि त, हो किन भन्नु त, एक्सको ठाउँमा वाइ अथवा वाइको ठाउँमा एक्स राखियो भने हजुरको 4x minus 3x equals to 6000, x बराबर 6000 आयो, वाइ पनि 6000 आयो, यहाँ बराबर छ भनेको छ होइन, वाइ पनि 6000 आयो। त्यसो भए साथीहरू के भयो त हेर्नु त, अब के सोध्यो अरे, what is their total monthly income? तिनीहरूको इन्कम कति हो? इन्कम कति हो? 4x र 3x, 7x, x कति आयो? 6000, 7 6 42। यतिको क्वेसन त हामीले एक्जाममा सल्भ गर्नुपर्छ है,
सर, त्यो के भन्नु S plus 3 गरिन्छ हामीले?
होइन? ए यो त अन्तिममा दुवैजनाको what is their total monthly income भनेको दुवैजनाको इन्कम कति भन्दा ए को 4x बीको 3x, यो इन्कम मानेको, यो एक्सपेन्सेस मानेको, दुईटा घटाएर यो चाहिँ के अरे सेभिङ, सेभिङ बराबर हो 6000 भनेको चाहिँ। हेर्नु न, यति काम त गरे हो नि, यो त यहाँ डेटा टिप्या मात्रै हो कि। ओके ठिक छ होइन? ओके म अगाडि बढ्छु। यो क्वेसन देखिराखेको क्वेसन हो, हामी अङ्कमा खेल्ने भन्यो, के निकालियो? सबैलाई जोड्ने, जस्तो 16लाई 16 भनेन हो, एक ठाउँमा हामी यसरी छुट्याइदिएपछि कुरा बन्छ है भनेको छौँ। भनेको 16लाई 1 र 6, 27लाई 2 र 7, 1 र 6, 2 र 7 कति भयो? 16। माथिबाट हेर्दा पनि 5 र 2, 8 र 1 जोड्दा 16, म बिचमा गइनँ, 9 6 15, 9 24 हुन्छ सबै जोड्दा। अब यतापट्टि जानुभयो भने 2 + 1, 1 + 6, 6 7 8 9 10 भयो। यो यहाँ गर्दा 13 को 1 + 3, त्यो त एन्सर त आइसक्यो। ओके अङ्कहरू रोपट्टि र कोलमपट्टि जोडिदियौँ। सेभिङ बराबर भएपछि रबिन्सनले भनेको सेभिङ बराबर भएपछि what is the total monthly income?
के Double मैले 6000 भनेको त 6000 भएपछि दुइटाको चाहिँ 12,000।
दुइटाको 12,000 भएन नि
एक्स इक्वल टु वाइको बराबर।
रबिन्सन, त्यो पनि फेरि सोझै सेभिङ बराबर भएपछि लाई केस मानेर सेभिङ बराबर हुँदा इन्कम बराबर अथवा एक्सपेन्डिचर बराबर भन्ने भएन नि त, भएन कि रबिन्सन? यहाँ कुरा उठ्यो, फिजिकल त साथीहरूले पनि भन्नुभएको छ हजुरले भनेको जस्तो कुरा कि, तर एकचोटि हेर्नु मनन गर्नु त। यहाँनिरबाट अनि बल्ल क्लु पाइयो कि सल्भ गरेपछि यक्स र why, x र वाइ भनेको त केही पनि होइन नि, भनेको कसैको इन्कम, कसैको एक्सपेन्डिचर, कसैको सेभिङ केही पनि होइन कि। एक्स र वाइ बराबर भयो भनेपछि अनि मात्रै हामी भन्न सक्यौँ अनि कति कति आउँछ भनेर, अनि होइन त्यसरी हेर्न सक्यौँ। ओके ल यहाँ गइयो, ल अगाडि जाउँ। एसआरआई 72, एसआरआई म यहीँ रोकिएँ, यहीँ छु म, मैले मेटाएको छैन। एसआरआई 1 र 6 जोड्यो 7, 2 र 7 जोड्यो, अङ्कहरू जोड्यो कि हामी अङ्कमा खेल्ने भनेको छौँ। 2 र 7 जोड्दा 9, 7 9 16, बिचको अङ्क, बिचको सङ्ख्या। एसआरआई ठिक छ, 3 3 क्यापिटल रहेछ त्यो, हिजो नेपालीमा लेख्नु भएको थियो। ओके 2 + 1 1 + 6, त्यही हिजोकै 3 हो नि। एसआरआई ल हेर्नु त, 2 + 1 + 1 + 6, यसलाई जोडिदिउँ, 2 र 1, 1 र 6 कति भयो? 10। ठिक छ होइन? 3 3 ठिक छ। ओके ठिक छ त, मिलाएर आइसक्नुभयो। ओके 3, ए दुईजना छुट्टा छुट्टै हुनुहुँदो रहेछ, ठिक छ होइन? भयो नि। ओके ल, ओके ओके ठिक छ ल। If the length, breadth and height of a cuboid are increased by 10%, 20% and 50% respectively, what is the final increment in its volume? यसलाई के गर्ने? कति आयो?
99।
कसरी?
के गरेर लेन्थलाई 10%, ब्रेथलाई 20%, हाइटलाई 50% बढाउँदै जाँदाखेरि
कति कति मान्ने तिनीहरूलाई?
L into S 1.1 into 1.2 into 1.5.
L into B into H गर्ने
अनि ठिक छ, L into B into H गर्ने, तर कति कति मान्ने?
1.1 into 1.2 into 1.5।
Okay ठिक छ ल। त्यसो भए यसो गरौँ, 1 मान्नुभयो, 1.
1, 1.2, अथवा यसो गरिदिने, 100 मानिदिने हो, 50% बढाउँदा अगाडि पछाडि पार्नु पाइयो है, 100 मानिदिने है, सुरुको भोल्युम 100 मानिदिने।
110 इन्टु 120।
ओके, इनिसियल भोल्युम 100 मानिदियो भने 50% बढाउँदाखेरि 150, तपाईँको 20% बढाउँदाखेरि म उल्टो बढाएँ फेरि, किनभने 50को सुरुमै 100मा 50को हिसाब गरिदिएँ कि 20% बढाउँदा 15 दुना 30 बढ्यो 180, अनि तपाईँको के अरे 10% बढाउँदाखेरि 18 बढ्यो 198। कतिले बढ्यो त भन्दाखेरि 98ले। यस, ठिक छ ल। सुइरु होइन, 10 मान्दाखेरि फेरि अन्तिममा कति पर्सेन्टले बढ्यो भन्दा सानो हिसाब गर्नु पर्यो, 100 भन्दा सजिलो भयो। सुइरु एकचोटि हेर्नु त, 100 मान्दा 198 कतिले बढ्यो? 98। 10 मान्दा त फेरि हिसाब गर्नु पर्ने होला नि, ठिक छ होइन? मैले भनेको बुझ्यो नि? The average rainfall in a city for the first 4 days was recorded to be 0.4. 4 दिनको चाहिँ कति रेकर्ड गरिएछ? कति गरिएछ?
0.4
4 दिनको एभरेज 0.4, ठिक छ, 4 into 0.4. The rainfall on the last 2 days are in the ratio कति? 4:3. यसो गरिदिउँ,
4x plus 3x
equals to the average of 6 days was 0.5. छवटा पुरैको टोटलको कति भयो?
0.5 into 6.
0.5 into 6. यसलाई सल्भ गरिदिउँ, 7x equals to 3, 7x equals to 3 minus 1.6, x equals to 1.4 by 7. त्यो भनेको 0.2 चाहिँ x आयो। अब के सोध्यो? What was the rainfall in the fifth day? पाँचौँ दिनमा भनेको त कति हो? 4x हो, 4 into 0.8. ओके, इजे 158, म यहीँ छु त, यहीँ छु, यहाँ हेर्नु त, 4 into 0.4 के अरे 0.4 इन्चको दरले औसतमा चाहिँ 4 दिनसम्म रेनफल हुन्छ भन्यो। 0.4 into 4 plus 4x 3x, पाँचौँ र छैटौँ दिनमा चाहिँ तपाईँको कति पर्छ अरे? 4:3 को रेसियोमा 4x 3x equals to total हुनु पर्यो। टोटल कति भन्दाखेरि average of 6 days was 0.5, 6 into 0.5। Okay, ठिक छ होइन? अनि यसलाई सल्भ गरिदिउँ। यसले यसलाई मल्टिप्लाई गर्यो, यता मल्टिप्लाई गर्यो, यहाँ डट डट भयो है धेरैतिर, आफैले मिलाउनु होला, माथिबाट डट कहाँ कहाँ छ भन्ने हेर्नु होला डेसिमल। अनि त्यस पछाडि यसलाई गएर 3 माइनस 1.6 भनेको 1.4, 1.4 बाई 7 भनेको 0.2 आयो। अनि के सोध्यो त भन्दाखेरि what was the rainfall on the fifth day? पाँचौँ दिनमा त कुन हो भन्दा 4x हो, अगाडिको 4 दिनको यहाँ भनेको छ, पाँचौँ यो हो, छैटौँ यो हो। ओके, 4x भनेको कति भयो त? 4 into 0.2 0.8। बुझियो? रेसियो ओप्पो let the के अरे rainfall on the fifth and sixth days be 4x 3x गऱ्यो अनि जोडिदिउँ, पाइयो। My watch was correct at 12 noon. मेरो 12 बज्दाखेरि मेरो घडी ठिक छ, प्रत्येक मिनट प्रत्येक घन्टा 17 मिनट लुज गर्दै गयो भनेको 17 मिनट ढिला ढिला हुँदै गयो, बिग्रिँदै गयो। It now shows the time as 2:52 PM. What time is it now? अहिले के अरे यहाँ अर्को कुरा नि भन्यो, until 6 hours ago it stop completely.
10 6 hour
6 घन्टा पहिला आएर ठप्पै रोकियो, 17 मिनट 17 मिनट ढिला हुँदै गएको थियो, कहिले आएर रोकियो? 6 घन्टा पहिला आएर रोकियो, 6 घन्टा अहिले कि त्यो रोकिए पछाडि 6 घन्टा अहिले पछाडि कुरा गर्दाखेरि अहिले चाहिँ 2:52 PM देखाएको छ। What time is it now? अहिले कति बजेको होला भनेपछि त साथीहरू 2:52 PM देखायो भने त त्यो 6 घन्टामा अगाडि के 6 घन्टा अगाडि 2:52 PM देखायो, रोकियो। 1 घन्टा 5 घन्टा अगाडि पनि यही देखायो, 3 घन्टा अगाडि पनि यही देखायो, अहिले पनि हेर्दाखेरि 2:52 PM देखायो। अहिले कुरा गरेको कति बेला? 6 घन्टा पछाडि। तर रोकियो कहिले भन्दा 6 घन्टा अगाडि। हिसाब त्यो 6 घन्टा अगाडिको हिसाब निकालिदिउँ अनि 6 घन्टा पर यहाँ आउला यहाँ। ओके, त्यहाँ जोडिदिउँ होला। त्यसो भए साथीहरू के भयो भने 12 बज्दाखेरि मेरो घडी ठिक छ, यो रियल घडी, यो मेरो बिग्रेको घडी। 12 बज्दासम्म त ठिक छ नि त। 1 बज्यो, यहाँ कति मिनट ढिला भयो साथीहरू?
12:43
1 बज्नु पर्ने 12:43 भयो, माइनस 17 भयो। ओके, नभए हिसाबै गर्दै जाँदा पनि हुन्छ, 12:43 भयो।
यहाँ 2 बज्यो, यहाँ कति मिनट ढिला? 34। यस हो नि, 17 17ले डिले हुँदै गयो है। यहाँ 3 बज्यो 51, 17 त्यहाँ 51 गरेको है। फेरि यो 17 मिनटले ढिला हुँदै गएको छ भनेपछि 17 मिनट्स, 17 2 जा, 17 3 जा, 17 4 जा हुँदै गयो। 4 बज्दा 68 मिनट ढिला भयो। साथीहरू 68 मिनट भनेको कति? 1 घन्टा 8 मिनट, 1 घन्टा 8 मिनट। त्यो भनेको कति भयो त? मेरो घडीमा 4 बज्यो, मेरो घडी त सरासर बजाएको छ नि, लगालगै बजाएको छ। 1 बज्यो, 2 बज्यो, 3 बज्यो, 4 बज्यो। यहाँ कति बज्यो? 12 बजे। यो पनि चल्न त अलिअलि चलिरहेको छ। 12, 17, 34, 17 17को दरले 17 चौको 68 मिनट ढिला, 1 घन्टा 8 मिनट ढिला। साथीहरू कति बज्यो भन्नु त? 2:52 भयो, 2:52 भयो। त्यो घडीमा कति बजेछ? मेरो घडीमा के अरे रियल घडीमा 4 बज्दा मेरो घडीमा 17 17 मिनटको दरले 1 घन्टा 8 मिनट ढिलो हुँदाखेरि कति बजेछ? 2:52 भयो। रोकियो, रोकियो नि। कहिले रोकियो? 6 घन्टा पहिला। अब 6 घन्टा अहिले आएर घडी हेरेर क्वेसन बनायो भनेपछि अहिले कति बज्यो साथीहरू? 4 बजे रोकिएको हो कि भन्नु त? 4 बजे रोकिएको, अहिले कति बज्यो? यस क्वेसन यो गजबको क्वेसन है। 6 आवर्स भनेपछि 17 इन्टु 6 सन्देश होइन, त्यस्तो त नगरौँ, त्यो नगरौँ। 6 आवर्स भनेको पहिला सन्देश यहाँ हेर्नु त, पहिला यो बुझ्यो 12 बजेसम्म ठिक छ के अरे, 12 बजे पछाडि 1 बज्यो, 2 बज्यो, 3 बज्यो, 4 बज्यो। रियल घडीमा त भित्ताको घडीमा त वाल क्लकमा त 4 बज्यो, तर बिग्रेको घडीमा के हुने भयो? मेरो घडीमा चाहिँ 17, 34, 51 र 68 मिनट ढिला हुँदै गयो। त्यो भनेकै छ है क्वेसन। कति भयो त? 1 आवर 8 मिनट ढिला भयो, ठिक छ होइन? 1 आवर 8 मिनट ढिला भएछ त्यो मेरो घडीमा 4 बज्यो, अथवा भित्ताको घडीमा रियल घडीमा 4 बज्यो, तपाईँको चाहिँ बिग्रेको घडीमा 1 घन्टा 8 मिनट ढिला भयो। कति बज्यो त? 2:52 भयो। कहिले बिग्रेछ? 4 बज्यो। अब रोकियो भनेकै छ त्यहाँ। त्यसो भए 6 घन्टा पहिला रोकिया हो। अहिले कति बज्यो? 10 बज्यो। फेरि यसमा जोड्ने होइन नि, यहाँ बिग्रेकोमा जोड्ने होइन, रियल टाइम त यहाँ छ नि। ओके, यहाँ पनि फेरि कहिले काहीँ गएर यहाँ जोड्ने रहन्छ क्या अवस्था। ऊ त्यहाँ 8:52 छ नि। हो, ओके, बुझ्यो सन्देश? ओके, 4 बजेसम्म मात्रै किन गरेको? 4 बजे साथीहरू यहाँ हेर्नु न, अलिअलि त कमन सेन्स कमन नलेज जस्तो पनि छ कि। 4 बजे गर्दा यहाँ कति बज्यो ल मलाई भनिदिनु पऱ्यो। त्यहाँ कसले सोध्नु भएको थियो? 4 बज्दाखेरि त्यो बिग्रेको घडीमा कति बज्यो? 2:52। ठिक छ, 2:52 हो। 2:52 भनेकै छ त, 2:52 भयो भनेर अनि रोकियो कि। अब त भोलिपल्ट 24 घन्टा पछाडि हेर्दा पनि 2:52 भयो नि। हो, 2:52 यहाँ क्लु दिएको छ नि त यही क्वेसनले। अहिले हेर्दा 2:52 छ, अबको 2 घन्टा पछि हेरे पनि 2:52 यो कम्प्लिटली रोकियो भनेको छ त्यहाँ। तर कहिले रोकियो भन्दा 6 घन्टा पहिला रोकियो। अहिले कति बज्यो? 4 बजे रोकिएको थियो। यसो हेर्नु त, मैले यहीँ छोडिदिएँ, म बोल्ने भन्दा तपाईँले हेर्दा राम्रो होला है, अलिअलि गम्भीर भएर सिरियसली। ए बुझिएन के कहाँ हो भन्ने हो भने त बुझिन्न साथीहरू, अलिक सिरियसली हेर्ने भने बुझिन्छ। हो, यो किनभने 2:52 कहाँ छ? 2:52 यहाँ छ। ओके, 2:52 1 घन्टा 8 मिनट ढिला हुँदो रहेछ, 17 चौको 68। क्लियर, यहाँ फेरि एक्जाम्पलै लिएर प्र्याक्टिकल्ली हेरेको छौँ। ओके, 2:52मा रोकियो, 4 बजे रोकियो, फेरि रियलमा त 4 बजे छ, 4 बजे रोकियो। अहिले कति बजे भन्दा साथीहरू कति बजे रोकियो भन्दा 4 बजे। अर्को question, at what time does the होइन के अरे स्टप वाच, के अरे स्टप वाच स्टप भन्यो भने त्यो बेलामा चाहिँ हजुरको 4 बजे हो, 2:52 भएको छ त्यो घडीमा। त्यस पछाडि 1 घन्टा पछाडि 5 बज्छ, 2 घन्टा पछाडि 6 बज्छ, 6 घन्टा पछाडि 10 बजे। यहाँ यसले यो भनेको भयो। Okay, the percentage distribution of total expenditure of a company, एउटा कम्पनीको विभिन्न शीर्षकमा भएको खर्चहरू, infrastructure, transport, advertisement, tax, R&D, salary, interest on loans भनेर यसरी दिएको छ। उतापट्टि पर्सेन्ट भइहाल्यो होइन। अब के भयो त भन्दाखेरि the total amount of expenditure of the company is how many times the expenditure on R&D। Total expenditure त 20, 40, 50, 60, 70, 80, 90, 100 हो। 100 हुनैपर्छ फेरि, किनभने 100 भन्दा बढी हुने अवस्था हामीले एउटा त्यो कुन कुन टाउनमा रोग हुन्छ, एकभन्दा बढी मान्छेमा रोग लागेको अवस्था छ भन्ने हो, त्यो त क्वेसनबाटै थाहा हुन्छ कि होइन। एकभन्दा बढी चाहिँ ट्रान्सपोर्टेसन भएको कति हो, ओभरल्यापिङ कति हो, इन्टरसेक्सन कति हो भन्ने आइहाल्छ।
किनभने 100 भन्दा बढी भएपछि इन्टरसेक्सनको कुरा आउने भयो, हो कि भन्नुहोस्? यो त सबै सोलो छ, डिफ्रेन्ट डिफ्रेन्ट छ। यो शीर्षकमा गरेको खर्चहरू भन्यो, जोडिराख्नु पनि पर्दैन, तर एकचोटि गर्दा पनि भयो, फरक परेन। ओके, 100 बाई आरएनडी भनेको 5 खर्च गरेको छ, 20। Okay, 20। If the expenditure on advertisement is 2.1 crore, 2.1 crore हो एडभर्टिजमेन्टमा भने 15% भनेको 2.1 करोड हो भने difference between the expenditure on transport and tax, transport र ट्याक्सको फरक कति भनेको छ साथीहरू? छुट्टा छुट्टै निकाल्नपट्टि लाग्नु परेन। 12.5 र 10 भनेको 2.5, सिधै निकालिदिनुहोस्। 1 भनेको बाई 15 हो, 2.1 2.5 भनेको इन्टु 2.5 हो। डेसिमल हटाइदिए पनि भयो, नत्र 3ले काट्न सक्छौँ।
सर, इन्टु 100 गरेर लाखमा सर।
हजुर,
लाखमा चाहिन्छ।
लाखमा यो त केमा दिएको छ?
करोडमा देखाएको
2.1 करोड यहीँ भन्यो। अब हेरौँ, 2 करोड नै हेरौँ, डेसिमलमा आउँछ अनि मल्टिप्लाई गर्नु होला। ओके, 3 5 जा 3 0.7, 5 1 जा 5 0.5, 7 पञ्चे 35, 0.35 करोड हो, करोड हो नि त, करोडमै हिसाब गरेका छौँ, केही पनि त्यहाँ मल्टिप्लाई गरेका छैनौँ। इन्टु 1 करोड गर्दाखेरि चाहिँ 35 लाख, 35 lakh. Okay, what is the ratio of the total expenditure on infrastructure and transport? Infrastructure and transport दुईटा भनेको 32.5, छिटै जोड्यौँ है। इन्फ्रास्ट्रक्चर र ट्रान्सपोर्टको दुईटा जोड्दा 20 र 12.5, 32.5, त्यो जोडेको देखाउनु परेन। बाई इन्फ्रास्ट्रक्चर एन्ड ट्रान्सपोर्ट त्यो भइहाल्यो 32.5। To the total expenditure on tax and interest on loans, tax and interest on loans भनेको 27.5, यसको रेसियो कति हो भनेपछि केही गर्नु परेन। अब डेसिमल हटाइदिउँ, एक एकवटा छ। 325 बाई 275, 25 1 छ, 25 3 छ, 25 1 छ, 25 1 छ, 13 11। नभए पहिला 5ले काटेर अनि फेरि जाँदा पनि हुन्छ, ठिक छ ल। The interest on loans on amounted to rupees 2.45 crore. यदि इन्ट्रेस्ट अन लोन्स भनेको 17.5 भनेको 2.45 करोड हो भने then the total amount on expenditure on advertisement कति छ तपाईँको चाहिँ 15 छ, ट्याक्स कति छ 10 छ, आरएनडी कति छ 5 छ, कति भयो 15 20 30, टोटल जोड्दाखेरि 30% भनेको कति हो साथीहरू? के बुझियो भने हामीले एउटा यो पाइ चार्ट अथवा स्तम्भ चित्रमा चाहिँ यति क्लोथमा गरेको खर्च यति पर्सेन्ट हो भने अथवा यति रुपियाँ हो भने यसमा गरेको खर्च कति हो, ट्रान्सपोर्टमा गरेको खर्च 12.5 भनेको यति करोड हो भने तपाईँको चाहिँ अरूमा कुनैमा एउटा दिएर हो एउटा यो युनिटरी मेथड लगाउने खालको सोध्ने भयो है तपाईँलाई। ओके, त्यसो भए 17.5 भनेको 2.45 करोड, 1 भनेको 2.45 बाई 17.5 इन्टु 30 भनेको यो घरिघरि गर्दैनौ, एकै स्टेपमा गरिदिए पुग्छ, इन्टु 30, 2.45 बाई 17.5 इन्टु 30। त्यसो भए डेसिमल हटाइदिउँ, 245 बाई 1750 इन्टु 30, यसलाई र यसलाई काटिदिउँ, अनि 5 4 ज 5 9 ज 5 3 ज 5 7 कति 5 3 ज 15 5 5 ज 25, अनि 7 5 ज 7 7 ज 21 बाई 5 भनेको 4.2, option C 4.2 crore. Okay, ल यसमा जाउँ। The expenditure on the interest on loans is by what percent more than the expenditure on the transport? साथीहरू, इन्ट्रेस्ट अन लोन्समा भएको खर्च ट्रान्सपोर्टमा भएको खर्च भन्दा कतिले बढी भनेको छ? तपाईँको 5 बढी हो, 17.5 र 12.5, 5 बढी हो, तर को भन्दा बढी हो? 5 बढी छ, को भन्दा बढी? ट्रान्सपोर्ट भन्दा बढी, 12.5 भन्दा बढी, इन्टु 100%। 50, अब यसलाई सल्भ गरिदिनुहोस्, 50 बाई 125 इन्टु 100, 25 2 ज 25 5 ज 5 1 ज 5 20 ज 20 दुना 40%, 5% मात्रै होइन है साथीहरू, 40%। ओके, मैले यति गरेँ, हवस्, thank you.